अब हामी स्विच केसको बारेमा पढ्छौँ है। यो स्विच केस पनि इफ जस्तै हुन्छ, तर यसमा धेरै स्टेटमेन्ट लगाउनु भन्दा पनि यदि एक्ज्याक्ट नै म्याच हुन्छ भने त्यतिखेर नर्मली युज गरिन्छ। तर स्विचले गर्ने काम इफले गर्न सक्छ हैन। त्यही भएर अब कहिलेकाहीँ हामीले स्टेटमेन्ट लगाउनु पर्दैन, खालि भ्यालुलाई मात्रै कम्पेयर गर्ने या कि चेक गरेर मात्रै आउटपुट निकाल्नु पर्ने छ भने त्यतिखेर हामी स्विच केस युज गर्छौँ। यसको सिन्ट्याक्स मात्रै फरक हो, अलमोस्ट आउटपुट चाहिँ त्यही नै हुन्छ, खालि यसमा त्यसमा चाहिँ कम्पेरिजन गर्न मिल्छ भने यसमा नर्मली म्याच गरेर आउटपुट निकाल्ने गरिन्छ। जस्तै अघि यही कुरा लियो नि त, यो सबैले त्यही इक्जाम्पल दिन्छ सबै भिडियोमा, म पनि त्यही त्यही दिएर तपाईहरुलाई यसो सिकाउँछु। SWISWITCH switch age, यसमा है फर्स्टमा केस भनेर लगाइन्छ। यदि यहाँ 10 छ भने कोलन इको, यहाँ गएर एक्ज्याक्ट मिल्यो भने है भ्यालुलाई एक्ज्याक्ट मिल्यो भने चाइल्ड भनेर दिने। त्यसपछि यहाँ ब्रेक भनेर लगाइन्छ, यानि जब कन्डिसन म्याच भयो भने त्यसपछि तपाईको के गर्नुपर्छ, त्यस्तै ठाउँमा के गर्नु पर्यो, रिटर्न गरिदिनु पर्यो, त्यहीबाट रिटर्न गर्नु पर्यो, अरू चेक गर्नु भएन। केस 2 यानि मैले के गरिदिएँ, 20 राखिदिएँ। यो मानौ एकछिनको लागि मैले उदाहरण मात्रै है दिन खोजेको। 10 ब्रेक हाल्नै पर्छ है। केस 30 म के गरिदिन्छु, यहाँ गएर इको यङ, त्यसपछि फेरि ब्रेक गर्ने। अब यदि सबै काम मिलिसकेपछि यानि सबै माथिको सब कुनै पनि कन्डिसन या कि कुनै पनि म्याच भएन भने तल डिफल्टमा हामीले एउटा आउटपुट निकाल्नु पर्ने हुन्छ र इको गरेर यहाँ गएर ओल्ड भनेर, यानि के माथिको भ्यालुसँग म्याच भएन भने तल यसको मतलब त्यो ओल्ड हो भनेर यसरी चाहिँ गर्ने। ल अब एकचोटि रन गरौँ त चाइल्ड, किनभने हाम्रो यो म्याच भयो। यदि मैले यहाँ 20 लेखिदिएँ भने 20सँग म्याच हुन आउँछ, त्यतिखेर टिन भनेर आउँछ। त्यसपछि तपाईँको 30 लेखिदिएँ भने तपाईँको यङ भनेर आउँछ। यदि तपाईँको के भइदियो भन्दाखेरि 40 लेखिदियो भने माथिको कुनैसँग पनि म्याच भएन, त्यही भएर डिफल्टमा जान्छ र यहाँ ओल्ड भएर के गरिदिन्छ त, ब्रेक गरिदिन्छ है। यो भनेको यसको यही नै काम हो, खालि म्याच गर्ने, धेरै कन्डिसन सन्डिसन, किनभने यसको स्टेटमेन्टै एक अर्कै तरिकाको हुन्छ, फेरि यहाँ आएर फेरि ब्रेक गर्ने, फेरि गर्ने, अलिकति कोड क्लिन हुँदैन, त्यही भएर त्यतिखेर इफ नै युज गरिन्छ। कन्डिसन धेरै हाल्नु पर्यो भने त्यो भित्र धेरै कन्डिसनहरू चेक गर्नु पर्यो भने त्यतिखेर त्यही नै युज गरिन्छ, नभए नर्मली यही स्विचबाट हामीले आउटपुट निकाल्न सक्छौँ है। अब हामीले जुन कुरा पढ्न गइरहेछौँ त्यो एकदम यो ब्रेक भनेको यहाँ पनि छ, हेर्नुहोस् त, यो ब्रेक भनेको ब्रेक, बस त्यहाँ त्यहीबाट रोकिदिने हो, त्यहाँभन्दा अगाडि नजाने, यानि त्यहीबाट भ्यालु रिटर्न गरेर पठाइदिने हो। यो ब्रेक र यो कन्टिन्यू, यो अझै राम्रोसँग पढ्नको लागि हामी के गर्छौँ, यसपछिको हामी यो तिनवटा टपिक भेरी भेरी इम्पोर्टेन्ट है, यो तिनवटा टपिक एकदम इम्पोर्टेन्ट छ। जति यसलाई घोट्न सक्यो त्यति राम्रो, जति यसलाई मेहनत यो तिनवटा कुरामा मेहनत गर्न सक्यो त्यति नै, किनभने पुरै टेक्नोलोजी नै यसैमा डिपेन्ड हुन्छ, तपाईँको यसैको सेरोफेरोमा घुमिरहेको हुन्छ, यसैको वरिपरि घुमिरहेको हुन्छ। For loop, while loop, do while loop, यसैको सेरोफेरोमा घुमिरहेको हुन्छ। त्यही भएर यसलाई के गर्नु, राम्रोसँग पढ्नु होला, राम्रोसँग काम गर्नु होला, धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु होला है त। अब यदि यसमा मैले यसमा अहिले भिडियोमा बुझाउनु पर्ने कुराहरू केही यसको पनि भिडियो पनि लिमिटेसन हुन्छ। यदि केही तपाईँले योभन्दा बढी केही अरू केही जिज्ञासा छ या कि केही अरू बुझ्न चाहनुहुन्छ भने भिडियोको तल डिस्क्रिप्सन हुन्छ, त्यो डिस्क्रिप्सनमा गएर तपाईँ यसको बारेमा डिटेल्स जानकारी लिन सक्नुहुन्छ।